अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ र साथी मित्रहरू, हिजो हामीहरूले हजको महानता र श्रेष्ठता, त्यसैगरी कुन मनुष्यहरूमाथि हज अनिवार्य हुन्छ, यो सबै हामीहरूले चर्चा गरे। अनि साथै एहराम हामीलाई कहाँबाट बाँध्नुपर्छ अनि यसको नियमहरू हामीहरूले बुझे। आज इन्शाअल्लाह त्यसभन्दा अगाडिको कुरा, अब हज गर्ने विधि, त्यसैगरी एहराम बाँध्ने, हजको इबादतमा प्रवेश गर्ने बारे केही कुरा हामीहरूले सिक्नेछौँ। आउनु हामी सर्वप्रथम बुझौँ कि हज चाहिँ कति प्रकारको हुन्छ। जुन हज हामीहरूले गर्ने गर्छौँ त्यो चाहिँ कति प्रकारका हुन्छन् भने हामीले थाहा हुनु पर्यो कि हज चाहिँ तीन प्रकारको हुन्छ। हज तीन प्रकारको हुन्छ। त्यसमा पहिलो के हो? हजे तमत्तोअ। हजे तमत्तोअ भनेको कि मात्र उमराको एहराम बाँध्नु। एहराम चाहिँ मात्र उमराको बाँध्नु, तर नियत हज गर्नु पनि हुन्छ। नियत मनुष्यहरूले गर्छन् कि म चाहिँ पहिला उमरा गर्छु अनि फेरि त्यसपछि हज गर्छु, अनि एहराम चाहिँ मात्र उमराको लागि बाँध्छ, हजको लागि चाहिँ एहराम बाँध्दैन, तर नियत त हुन्छ। यसलाई हजे तमत्तोअ भनिन्छ। हजको महिनामा चाहिँ उमराको लागि एहराम बाँध्नु अनि नियत चाहिँ हज र उमरा दुवैको हुनु पर्यो। पहिला उमरा गर्छु, फेरि त्यसपछि हज गर्नेछु। अब मान्छे चाहिँ मक्कामा प्रवेश गर्यो, त्यसले उमरा गरियो, उमरा त्यसको समाप्त भयो। अब त्यो आफ्नो ठाउँमा बस्छ, आफ्नो होटलमा जहाँ पनि छ त्यहाँ बस्छ। अब जब जिलहिज्जा महिनाको 8औं तारिख आउँछ भने त्यहाँबाट फेरि हजको नियत गरेर फेरि हजको एहराम चाहिँ बाँध्नुपर्छ, फेरि हजको सुरुवात हुन्छ। यस्तो गर्दाखेरि जब हामी मिकातमा पुग्छौँ भने, हिजो मैले बताएँ कि मनुष्यहरूको मिकात चाहिँ कहाँ कहाँबाट हुन्छ। मिकातमा पुगेपछि मान्छेले कसरी नियत गर्छ कि लब्बैक उमरतन मुतमत्तिअन बिहा इलल हज, लब्बैक उमरतन मुतमत्तिअन बिहा इलल हज, कि म चाहिँ उमराको अहिले नियत बाँधिरहेको छु, तर उमरा गरिसकेपछि म फेरि हज पनि गर्नेछु। यस्तो चाहिँ नियत गर्नुपर्छ कि मनुष्यहरू धेरै पहिला आइपुग्छन् मक्कामा। अब तिनीहरूले के गर्नेछन्? पहिला एहराम बाँध्नेछन् उमराको लागि, तर हजको पनि नियत हुन्छ। अब तिनीहरू मक्कामा प्रवेश गर्छन्, फेरि तिनीहरू चाहिँ उमरा गर्छन्, उमरा गरेपछि फेरि एहरामलाई फुकालिदिन्छन्। अब एहरामको जुन बन्धन छ त्यसबाट तिनीहरू मुक्त भइहाल्छन्। फेरि जब जिलहिज्जा महिनाको 8औं तारिख आउँछ, फेरि त्यहाँबाट चाहिँ हजको चाहिँ क्रियाक्रम, हजको क्रियाकलाप चाहिँ सुरु हुन्छ, हजको कार्य चाहिँ सुरु हुन्छ, हजको जुन कार्यहरू छन् त्यो चाहिँ सुरुवात हुनेछन्। अनि चाहिँ हजे तमत्तोअ चाहिँ यो सबैभन्दा राम्रो र सबैभन्दा उत्तम हज हो। त्यसैले हामी कहाँबाट जुन भाइहरूले आउने गर्छन् तिनीहरू चाहिँ धेरैजसो हजे तमत्तोअ नै गर्ने गर्छन्, किनभने हामीहरूको यात्रा चाहिँ यस्तै हुन्छ कि हामी मक्कामा पहिले पुगे आएका हुन्छौँ अनि त्यसै गरी चाहिँ समय चाहिँ मिलिरहेको हुन्छ, त्यसैले यस्तो गर्नुपर्छ। मैले बताएँ कि यस्तै गर्नुपर्छ। अनि फेरि 8औं तारिखमा फेरि हजको नियत गरेर फेरि अब मेनातर्फ प्रस्थान गर्नुपर्छ, मेनातर्फ लाग्नुपर्छ। यसमा चाहिँ एउटा जनावरको बलि पनि दिनुपर्छ, जनावरलाई वध पनि गर्नुपर्छ, एउटा जनावरको कुर्बानी पनि गर्नुपर्छ, एउटा हदि चाहिँ चाहिन्छ। एउटा मान्छेको तर्फबाट एउटा बाख्रा चाहिँ पर्याप्त भइहाल्छ, तर यदि गाई र उँट छन् भने त्यसमा 7वटा मान्छेहरू 7 जना चाहिँ सहभागी हुन सक्छन्, 7वटा भाग त्यसमा लाग्छ। यो हो हजे तमत्तोअ। हजे तमत्तोको खुलासा यही हो कि मान्छे चाहिँ पहिला उमरा गर्छ, फेरि त्यसपछि हज गर्छ, तर त्यसको नियत उमरा र हज दुवैको हुन्छ। अनि मिकातबाट त्यो मात्र उमराको एहराम बाँध्ने गर्छ अनि यो नियत गर्छ कि लब्बैक उमरतन मुतमत्तिअन बिहा इलल हज। यो हो हजे तमत्तोअ। फेरि यसको दोस्रो प्रकार हो हजे केरान। हजे केरान भनेको कि हज र उमरा त दुवै गर्ने हो। यसमा के फरक छ कि हजे केरानमा हज र उमराको दुवैको एहराम एकैचोटि बाँध्नुपर्छ अनि एहरामलाई फुकालेर राख्नु मिल्दैन, एहरामको बन्धनबाट मुक्त हुनु मिल्दैन। यो हो हजे केरान। हजे केरान भनेको कि अब मिकातबाट उमरा र हज दुवैको नियत एक साथ गर्नु अनि एहराम पनि एकैसाथ बाँध्नु। एहरामलाई फुकालेर चाहिँ राख्नु मिल्दैन। यो चाहिँ धेरै जसो ती मान्छेहरूले गर्ने गर्छन् जुन भाइ चाहिँ एकदमै अन्तिम समयमा मक्कामा आउने गर्छन्, जिलहिज्जा महिनाको 7औं तारिक वा 8औं तारिक हुन्छ, अनि तिनीहरूसँग समय हुँदैन कि तिनीहरू चाहिँ अलि विश्राम गरून्, एहराम फुकालेर अरू आराम गर्न सकुन्, तिनीहरू चाहिँ यस्तो गर्ने गर्छन्। अनि हज केरानको तिनीहरूले नियत गर्छन् अनि हज र उम्रा दुवैको चाहिँ तिनीहरूले एहराम बाँध्ने गर्छन् अनि दुवैको एउटै एहराममा दुवैलाई चाहिँ पुरा गर्ने गर्छन्। तर हज तमत्तु मैले बताएँ, यो चाहिँ सर्वोत्तम र राम्रो हज हो, हामीले त्यसरी गर्नुपर्छ। यो हो हज केरान। हज केरान भनेको साथमा नियत हुनु पर्यो अनि त्यसै गरी साथमा एहराम पनि हुनु पर्यो, दुवै एकै साथमा हामीले गर्नुपर्छ। यसमा चाहिँ एउटा कुराहरू हुन्छ कि यसमा हदियलाई कुर्बानीको जनावरलाई साथमा लगेर जानुपर्छ। साथमा लगेर कुर्बानीको जनावर पनि लाग्छ। मान्छे एउटा मानिसको लागि एउटा बाख्रा अनि यदि गाई वा ऊँट छ भने त्यसमा चाहिँ 7 जना सहभागी हुन सक्छन्। यो हो हज केरान। तेस्रो के हो? हज इफराद। हज इफराद भनेको मात्र हजको नियत गर्नु, मिकातमा पुग्नु अनि त्यहाँ नुहाएर स्नान गरेर चाहिँ मात्र हजको नियत गर्नु अनि हजको लागि एहराम लगाउनु। यसमा चाहिँ उम्रा गर्नु पर्दैन, यसमा उम्रा गर्नु पर्दैन, मात्र हज मान्छेहरूले गर्ने गर्छन्। अनि यसमा चाहिँ हदिया पनि लाग्दैन, यसमा कुर्बानीको जनावर पनि लाग्दैन। यी चाहिँ भन्नुहोस् कि सबैभन्दा तल्लो प्रकारको चाहिँ यो हज हो, यस तेस्रो प्रकार हो यो। मात्र हज मान्छेहरूले यसमा गर्छन् जुन चाहिँ सामर्थ्यवान छैनन्, हदिएको अरू कुनै समस्या हुन्छ भने तिनीहरूले चाहिँ मात्र हज गर्छन्, हज चाहिँ इफराद गर्छन्। यसमा चाहिँ उम्रा मिल्दैन, यसमा चाहिँ उम्रा गर्नु पर्दैन। यो हो तीन प्रकार हजको। पहिलो के हो कि हज तमत्तु। हज तमत्तु भनेको कि उम्रा र हज दुवैको नियत छ, दुवै गर्ने छ, तर मिकातमा पुगेर मात्र उम्राको एहराम बाँध्नु अनि फेरि उम्रा गरेर एहरामलाई फुकालेर राखिदिनु अनि फेरि त्यसपछि जब जिलहिज्जा महिनाको 8औं तारिक हुन्छ, जबदेखि चाहिँ हजको कार्यक्रम सुरु हुन्छ, अब त्यहाँबाट फेरि आफ्नो ठाउँबाट चाहिँ एहराम लगाएर फेरि हजको सम्पूर्ण कार्यक्रमहरू, हजको सम्पूर्ण क्रियाहरू, हजको सम्पूर्ण जुन अर्कान छ त्यो सबै गर्नु। र हज केरान भनेको हज र उम्रा दुवैको नियत एउटै साथमा गर्नु अनि एहराम पनि एउटै साथमा बाँध्नु, एहराम फुकारेर राख्नु मिल्दैन, एउटै एहराममा हज र उम्रा दुवै गर्नुपर्छ। अनि यो हो हज केरान। दुवैमा चाहिँ एउटा जनावर लाग्नेछ, जनावरले बलि दिनुपर्छ, हदिया लाग्छ। तर हज इफराद जुन छ त्यो मात्र हज हुन्छ, यसमा उम्रा छैन। अनि त्यसै गरी चाहिँ यसमा जनावर पनि लाग्दैन। यो हो संक्षेपमा हज तमत्तु, हज केरान र हज इफराद। एउटा कुरा हामीहरू जानिलिउँ कि जब मान्छेहरू चाहिँ अब टाढाबाट आइरहेका छन् अनि हवाई जहाजमा यात्रा गरिरहेका छन्, माथिबाट उडेर आइरहेका छन् भने अब तिनीहरूले एहराम चाहिँ कसरी बाँध्छन्? कहिलेकाहीँ चाहिँ एहराम त बिच बाटैमा आइहाल्छ। अब त्यसमा हामी के गरौँ कि जहाँ एयरपोर्ट छ एयरपोर्टबाटै नै हामी एहरामको जुन सम्पूर्ण क्रियाकलापहरू छन्, नङ्ग काट्नु, कपाल सफा गर्नु, सम्पूर्ण शरीरको सफाइ गर्नु, त्यो सबै हामी त्यहीँ गरिलियौँ। त्यहीँ गरेर फेरि त्यसपछि सम्पूर्ण सफाइहरू गरेर नुहाएर धोएर एहरामको लुगा हामी लगाइलियौँ। यदि हवाई जहाजमा लगाउनु चाहिँ अप्ठ्यारो छ, गाह्रो छ एहरामको लुगा लगाउनु भने त्यहीँ अब हामी लुगा लगाइलियौँ अनि लुगा लगाएर एहरामको हामी जहाजमा चाहिँ बसिहालौँ। फेरि जब जहाज चाहिँ अब मिकातको माथिबाट अब त्यो सर्छ भने अब कहिलेकाहीँ चाहिँ पाइलटहरूले बताउने गर्छन् कि हामी अब मिकातबाट चाहिँ गुज्रिरहेका छौँ, मिकातबाट चाहिँ हामीहरू गइरहेका छौँ, अब त्यही चाहिँ तिनीहरू नियत गरिलियौँ, अब नियत भइहाल्यो हैन। तर अब थाहा हुन सक्दैन भने हामी एउटा अन्दाजा गरेर कि मिकात भन्दा पहिले नै यदि हामीले नियत गरिलिन्छौँ भने त्यो पनि पर्याप्त हुन्छ। अनि हामी मक्कामा प्रवेश गर्छौँ अनि हामी चाहिँ उम्रा र हज सम्पूर्ण कार्यहरू, सम्पूर्ण क्रियाकलापहरू राम्रोसँग गर्न सक्छौँ। यो हो एहराम बाँध्ने तरिका जुन मान्छेहरू हवाई जहाजबाट वा मिकातको माथिबाट तिनीहरूले आउने गर्छन्। यस्तै हामीले एहराम बाँध्नुपर्छ। एहरामको तरिका के हो, एहराम हामीले कसरी बाँध्नुपर्छ यो हामी पहिला बुझिलियौँ। मैले बताएँ नि कि एहराम बाँध्दाखेरि, एहरामको लुगा लगाउँदाखेरि चाहिँ यदि हज तमत्तु छ भने के भन्नुपर्छ? लब्बैक उमरतन मुतमत्तिअन बिहा इलल हज। त्यसै गरी यदि हज किरानको इरादा छ भने के भन्छन्? लब्बैक उमरतन व हज्जन, लब्बैक उमरतन व हज्जन, म हजको लागि, उमराको लागि अनि हजको लागि चाहिँ उपस्थित छु डाइरेक्ट। अनि त्यसै गरी यदि हज इफराद छ भने के भन्ने गर्छन्? लब्बैक हज्जन, लब्बैक हज्जन, मात्र लब्बैक हज्जन भन्ने गर्छन्, अरू केही पनि भन्नु मिल्दैन। एहराम बाँधिसकेपछि एहराम अब कसरी बाँध्नुपर्छ हिजो मैले बताएँ। एहराम बाँधिसकेपछि अब हामी नियत गरिलियौँ, पहिला उमरा गर्नु हो, उम्रा गर्नेछ। अब फेरि हामी अब मक्कातर्फ लाग्छौँ। एहराम बाँधेपछि हामीले अब के गर्नुपर्छ? सर्वप्रथम पहिलो काम त्यो हो तल्बिया भन्नु। तल्बिया चाहिँ भन्नुपर्छ। तपाईँहरू पनि राम्रोसँग याद गरिलिनु कि लब्बैक लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्दा वन निअमता लक वल मुल्क ला शरीक लक, लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्दा वन निअमता लक वल मुल्क ला शरीक लक। यो तल्बिया हामी मक्कासम्म, मक्का पुग्नुसम्म अनि एहराम चाहिँ तवाफ गर्ने बेलासम्म हामीलाई यो पढ्नुपर्छ। जब तवाफ हामीले सुरु गरिदिन्छौँ भने अब तल्बिया भन्नु हामीलाई मिल्दैन। तल्बिया भन्नु चाहिँ हामी अब बन्द गरिदिउँ। कब? एहराम सुरु गर्नुभन्दा पहिले सम्पूर्ण बाटोमा एहराम बाँधेपछि हामीलाई यो तल्बिया भन्नुपर्छ। तर जब मक्कामा प्रवेश गर्यौँ अनि आफ्नो एहराम चाहिँ तवाफ काबाको चारैतिर चाहिँ हामीले अब तवाफ सुरु गर्यौँ भने अब एहराम यो तल्बिया भन्नु के गर्नुपर्छ? बन्द गरिदिनुपर्छ। अब अरू दुवाहरू गर्नुपर्छ त्यसमा। त्यो चाहिँ हामी याद गरिलियौँ राम्रोसँग। तल्बिया लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्दा वन निअमता लक वल मुल्क ला शरीक लक। अब हामी एउटा कुरा ध्यान दियौँ, एहराममा हामी छौँ। अब एहराममा केही कुराहरू चाहिँ अवैध छन्, निषेध छन्, हराम गरिएका छन्, वर्जित गरिएका छन्, त्यो हामीलाई गर्नु मिल्दैन। त्यसमा पहिलो के हो कि आफ्नो टाउको वा शरीरको कुनै पनि कपाल काट्नु मिल्दैन, कुनै पनि कपाल काट्नु मिल्दैन। तर यदि खुज्लाइरहेछ वा अरू कुनै समस्या भयो अनि चाहिँ कुनै कपाल आफै टुटेर खस्यो भने त्यसमा कुनै पनि आपत्ति छैन। तर यदि केही समस्या छ भने काट्नु पनि मिल्छ, तर बिना कुनै समस्या, बिना कुनै कारण चाहिँ कपाललाई, शरीरको कुनै कपाल वा कुनै नङ्गलाई काट्नु मिल्दैन। त्यसै गरी यदि नङ्गले चाहिँ दुःख दिइरहेको छ, आफै टुटेको छ भने त्यसलाई हटाउनुमा पनि कुनै पनि आपत्ति छैन। त्यसै गरी चाहिँ सुगन्ध अतर प्रयोग गर्नु मिल्दैन र त्यसै गरी सुगन्धित साबुन पनि प्रयोग गर्नु मिल्दैन। त्यसै गरी चाहिँ अब आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्नु वा साथमा चाहिँ त्यस्तो कुराहरू गर्नु जसमा चाहिँ यौन क्रियाहरू हुन्छ वा त्यसै गरी चाहिँ कामवासनाको उत्पत्ति हुन्छ, यस्तो कुराहरू पनि गर्नु मिल्दैन। र त्यसै गरी निकाह चाहिँ एहराम बाँधिसकेपछि यसमा चाहिँ शादी विवाह गर्नु वा त्यसै गरी अरू कुनै यस्तो नराम्रो कुराहरू पनि गर्नु मिल्दैन। मनुष्यहरू चाहिँ यी सम्पूर्ण कुराहरूबाट बाँच्नुपर्छ। बरु आफ्नो श्रीमतीलाई चुम्बन दिनु वा यी सबै कुराहरूबाट किस गर्नुबाट मनाइ गर्नु भएको छ, किनभने यसले चाहिँ कामवासनालाई चाहिँ यसले भड्काउँछ, यसले कामवासनालाई चाहिँ आमन्त्रित दिन्छ, आमन्त्रित गर्छ। त्यसैले हामीले यस कुरालाई बाँच्नुपर्छ। अनि त्यसै गरी चाहिँ दस्ताना, हातमा लगाइएको दस्ताना चाहिँ लगाउनु मिल्दैन, हातमा दस्ताना पनि लगाउनु मिल्दैन। अनि एउटा कुरा अरू छ, शिकार पनि गर्नु मिल्दैन, शिकार पनि गर्नु मिल्दैन, कुनै प्रकारको जनावरको शिकार गर्नु मिल्दैन। यी कुराहरू पुरुष र महिला दुवैजनामाथि हराम गरिएका छन्, अवैध र निषेध गरिएका छन्, वर्जित गरिएका छन्। तर केही कुराहरू छन् जुन खास मान्छेहरूको लागि, पुरुष मान्छेहरूको लागि अवैध र निषेध गरिएका छन्। त्यो पहिलो के हो कि सिलाइएको लुगा लगाउनु, कुनै पनि प्रकारको यदि लुगा चाहिँ सिलाइएको छ, सुरुवाल छ, कुर्ता छ वा जस्तो पनि छ, सर्ट वा प्यान्ट लगाउनु मिल्दैन। मात्र दुईटा च्यादर हुन्छ, मात्र दुईटा च्यादर हुन्छ, कट्टु पनि लगाउनु मिल्दैन, मात्र दुईटा च्यादर हुन्छ, त्यही लगाउनु मिल्छ। तर यदि चाहिँ घडी छ वा त्यसै गरी चाहिँ यदि ग्लास छ, मान्छेको चस्मा छ, त्यो लगाउन सक्छ। र त्यसै गरी चाहिँ यदि सिट बेल्ट छ वा अरू केही कुरा छ भने यो पनि लगाउनु त्यसलाई मिल्छ। त्यसै गरी त्यसले आफ्नो टाउकोलाई छोप्नु पनि मिल्दैन, पुरुषलाई चाहिँ टाउकोलाई छोप्नु मिल्दैन। तर यदि टाउकोबाट माथि छ, त्यो छाता छ वा गाडी छ वा टेन्ट छ भने त्यसमा बस्नुमा कुनै पनि आपत्ति छैन। तर टाउकोमाथि टाँसिएको कुनै पनि कुरा त्यसलाई टाउकोमाथि राख्नु मिल्दैन। त्यसै गरी चाहिँ आफ्नो खुट्टामा चाहिँ मोजा पनि लगाउनु त्यसले मिल्दैन, मात्र चाहिँ जुत्ता लगाउनु मिल्छ, मोजा लगाउनु मिल्दैन। तर यदि जुत्ता छैन भने यदि एक प्रकारको त्यो मोजा हुन्छ, त्यसलाई चाहिँ जुन दुवै गोलो गाँठो छ तल खुट्टाको, त्यहाँबाट काटेर चाहिँ त्यसले लगाउन सक्छ, त्यो गोलो गाँठो चाहिँ छोपिएको नहोस्, हैन, चाहिँ यो मोजाहरू लगाउनु मिल्दैन। अब हामी यहाँ चाहिँ जुन यो एहराममा वर्जित र निषेधित गरिएका छन्, हराम गरिएका छन् कुराहरू, यदि मनुष्यहरूले यस्तो गरे आफ्नो नङ्गालाई काटे वा आफ्नो टाउकोलाई छोपिलिए भने अब के हुन्छ? के हुन्छ भने हामीले पहिला यो बुझ्नु पर्यो कि कुनै मनुष्यले यदि यस्तो गर्यो भने अब त्यो तीन कुराहरूमध्ये एउटा कुरा अवश्य हुन्छ। पहिलो के हो कि यदि त्यसले बिना कुनै बाध्यता, बिना कुनै कारण यदि त्यसले यस्तो गर्यो, कुनै पनि बाध्यता थिएन, आफै नङ्गा काट्यो, कपाल काट्यो, आफ्नो टाउकोलाई छोपिलियो, सिलेको लुगा लगाइलियो, कुनै पनि बाध्यता थिएन भने त्यो पापी हुन्छ, त्यो पापको भागीदार हुन्छ। अनि त्यसै गरी त्यसमाथि फिदिया पनि लागू हुन्छ, त्यसमाथि फिदिया पनि लागू हुन्छ। त्यसै गरी यदि कुनै मनुष्यले चाहिँ अब बाध्यताको कारण, आवश्यकताको कारण यदि त्यसले गर्यो भने अब त्यो त पापी हुँदैन, त्यसलाई पाप त लाग्दैन, तर त्यसलाई फिदिया लाग्नेछ, त्यसलाई फिदिया दिनुपर्छ। र त्यसै गरी यदि कुनै मनुष्यले यस्तो गर्यो अनि चाहिँ त्यो चाहिँ मजबुर थियो, त्यो बाध्यताको कारण यसलाई गर्यो अनि गर्नु आवश्यकतै नै थियो, त्यसले गर्नु चाहिँ वा थाहै थिएन वा बिर्स्यो वा कुनै मनुष्यले त्यसलाई चाहिँ जोड दिएर यस्तो कुराहरू गरायो भने त्यसले थाहा थिएन, यस्तो अवस्थामा यदि त्यसले गर्यो भने त्यसलाई फिदिया पनि लाग्दैन अनि चाहिँ त्यो पापी पनि हुँदैन। बिर्सेर वा नजानिकन यदि कुनै मनुष्यले यस्तो गर्यो भने त्यो चाहिँ पापी पनि हुँदैन र त्यसलाई फिदिया पनि लाग्दैन। तर यदि थाहा भयो तुरन्तै छाड्नुपर्छ, नेलासँग क्षमा याचना गर्नुपर्छ। तीन कुरा मैले बताएँ कि यदि जानेर बुझेर गर्यो भने पापी पनि हुन्छ, फिदिया पनि लाग्छ। यदि आवश्यकताले गर्यो भने, आवश्यकता भयो गर्यो भने फिदिया दिनेछ, त्यो पापी हुँदैन। तर यदि चाहिँ त्यो नजानिकन वा त्यसै गरी चाहिँ बिर्सेर वा त्यसै गरी अरू कुनै बाध्यताको कारण यदि त्यसले गर्यो भने त्यो चाहिँ पापी पनि हुँदैन अनि त्यसलाई फिदिया पनि लाग्दैन। फिदिया भनेको के हो कि त्यही छवटा मिस्किनहरूको इतआम सित्तति मसाकिन, छ मिस्किनको गरिबहरूको खाना खुवाउनु वा त्यसै गरी चाहिँ एउटा बाख्रालाई जिबा गर्नु, अनि जस्तो चाहिँ यो मनुष्यले कार्य गरेका छन् त्यस्तै फिदिया दिनुपर्छ। हामी उलमाहरूसँग सोधेर हामी गरेर कुनै मनुष्यले यदि कुनै बाख्राको शिकार गर्यो वा कुनै अरू जनावरको शिकार गर्यो त्यसै मार्फत उनीहरूको फिदिया पनि लाग्नेछ वा रोजाहरू पनि व्रत पनि बस्नुपर्छ। यसको फिदियाको बारेमा हामीले यो कुराहरू बुझ्नुपर्छ यदि हामीसँग यस्तो कुरा भयो भने। तर हामी हर सम्भव यो प्रयास गरौँ कि यस्तो कुरा हामीहरूसँग नहोस्, यस्तो कुरा हामीहरूसँग नहोस् अनि राम्रोसँग अल्लाहको उपासना, आराधना र यो हजको जुन ठुलो इबादत रहेको छ राम्रोसँग हामी गर्ने प्रयास गरौँ, हैन। अल्लाह ताला हामी सम्पूर्ण मनुष्यलाई राम्रो कर्म गर्ने शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।